आज हामी छौँ मानव सेवा आश्रममा। यहाँ हामीले बेलुकाको खाना खुवाउनको लागि आएको। Hi everyone, welcome to my channel. आज चाहिँ म र मेरो साथीहरू, क्लबको साथीहरू चाहिँ हामी छोटेपाटनमा रहेको मानव सेवा आश्रममा त्यहाँ के डोनेट गर्न, हेल्प गर्न या खाना खुवाउन हामी त्यसको लागि जाँदैछौँ। र म अहिले घरबाट निस्किन लागेको र म तपाईँहरूलाई पनि यो भिडियो देखाउन लागिरहेको छु, त्यहाँ कस्तो हुन्छ, कतिजनालाई हेल्प गर्न इच्छा हुनेहरूले यो भिडियो मार्फत हेरेर पनि तपाईँहरूलाई नलेज हुन्छ नि, कसरी हेल्प गर्ने, के के हेल्प गर्ने भन्ने हुन्छ, त्यहाँ कस्तो हुन्छ। र म चाहिँ यो भिडियो मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु। तपाईँहरू चाहिँ भिडियोलाई एन्डसम्म हेरेर मलाई साथ दिनुहोला। अब चाहिँ म घरबाट निस्किन लागेको छु र म अब वहाँ पुगेपछि देखाउँछु ल। म चाहिँ आएको स्कुटरमा है, मलाई कस्तो गाडीमा आउन मन लागेको थियो तर ढिलो भयो, त्यही भएर लोकल बस आज ट्राई गर्छु भनेको ढिलो भयो, अनि त्यही भएर म स्ट्रमै आएँ। पानी नि पर्न लागेको छ नि त, त्यही भएर मलाई स्ट्रमा आउन मन लाग्यो। म चाहिँ आइपुगेँ अहिले मानव सेवा आश्रममा। यो छोटेपाटनको मानव सेवा आश्रम हो र पोखरामा चाहिँ दुईवटा मानव सेवा छ, अर्को ह्याङ्जामा पनि छ। ह्याङ्जाको चाहिँ एकदमै ठुलो छ, त्यहाँ चाहिँ मेलहरू हुन्छन्, यहाँ चाहिँ फिमेल हो। र तपाईँहरू कतिलाई चाहिँ मानव सेवा आश्रम के हो भन्ने थाहा छैन भने म तपाईँहरूलाई सानो जानकारी दिन्छु। मानव सेवा आश्रम चाहिँ कस्तो भने यहाँ चाहिँ होमलेस अनि जुन बाटोमा तपाईँहरूले अलिकति भेट्नुहुन्छ नि डिसेबल, मेन्टली डिसेबल भएको मान्छेहरू हो, त्यस्तोहरू चाहिँ हामीले मेनली यहाँ भेट्छौँ। आजभोलि चाहिँ हामीले बाटोमा त्यो रक्सी खाएर पल्टिन्छ नि मान्छे, हो त्यस्तोहरू पनि कमै भेट्छौँ, किनभने उनीहरूले यहीँ ल्याएर राखिदिएको हुन्छ क्या। अनि यहाँ चाहिँ खानपिनको बस्नेको एकदमै राम्रो व्यवस्था छ। अनि त्यही भएर आजभोलि मान्छे त्यो अलि मेन्टली डिसेबल, अलि रक्सी खाने मान्छेहरू चाहिँ हामीले बाटोमा प्राय प्राय कमै भेट्छौँ। र यहाँ यस्तो छ, यहाँ बोर्डहरू छ। यहाँ चाहिँ यो मकवानपुरको रहेछ। नेपालको धेरै ठाउँमा छ मानव सेवा आश्रम। मेरो साथीहरू चाहिँ आइसकेको छन् भित्र, मलाई ढिलो भयो भने गाली गर्ने होला, तर के गर्नु, भिडियो नि बनाउनै पर्यो। यो चाहिँ इन्ट्रान्स गेट हो, यहाँभित्र कस्तो छ म देखाउने छु। र तपाईँले भिडियोलाई एन्डसम्म हेरिदिनु होला है प्लिज। गेट खोल्न कसरी भन्ने? दिदी, दिदी गेट खोलिदिनु न। ल आउनुभयो, म भित्र छिर्छु ल। उहाँहरू हुनुहुन्छ। ल बाई बाई। ए बच्चा पनि छ यहाँ। गएर साथीहरू, उहाँ मलाई मुख बिगार्दै गिजा छ नै। फर्स्टमा चाहिँ यहाँ फर्मल प्रोग्राम हुन्छ, त्यसको तयारी गर्दैछौँ हामी चाहिँ।
अब चाहिँ हामी सबैलाई welcome गर्दै हुनुहुन्छ उहाँहरूले, टिका र अनि यो यहीँ मानव सेवा आश्रम लेखेको खाता लगाएर। यहाँ आएपछि हामीले रियलाइज गर्यौँ कि लाइफमा सानो कुराको पनि कति ठुलो भ्यालु हुन्छ भनेर। हामीले यहाँ सानो बच्चादेखि अलमोस्ट 100 इयर्ससम्मको आमालाई भेट्यौँ। कतिजना त मेन्टली स्टेबल पनि हुनुहुन्थेन। उहाँहरूको कन्डिसन देखेर हामीलाई यस्तो माया लाग्यो कि।
धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्दै अब हामी सबैजना भोजन प्रसादी स्वीकार गर्नुभन्दा अगाडि प्रार्थना प्रतिबद्धता गर्नेछौँ। सबैजना प्रार्थना प्रतिबद्धताको लागि उठिदिनुहुनेछ। सबैजना उठिदिनुहोस्, सबैजना शान्त भइदिनुहोस्। मानव सेवा आश्रमको संस्कृति अनुसार हामी कुनै पनि शुभ कार्य अनुरोध गर्न चाहन्छु। हाम्रो भोजनको टाइम भइसकेको छ। अब हामी भोजनको तयारीतिर लाग्नेछौँ। सबैजना आमाहरू माथि आएर बस्दिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। मलाई प्रार्थनामा सहयोग गर्नुहुनेछ।
खाना पस्केर रेडी हुँदैछ। अब हामी चाहिँ उहाँको टेबलमा लगेर राख्नेछौँ।
मानव सेवा आश्रमले चाहिँ स्ट्रिटमा रहेका बेसहारा अवस्थामा रहेका मान्छेहरूलाई फुड, सेल्टर र केयर प्रोभाइड गर्छ। मानव सेवा आश्रमको मेन मिसन भनेकै food, clothing, shelter for all हो। यहाँ चाहिँ मेडिकल अनि फुड सेल्टरको एकदमै राम्रो व्यवस्था छ।
आज हामी छौँ मानव सेवा आश्रममा। यहाँ हामीले बेलुकाको खाना खुवाउनको लागि आएको। फर्स्टमा चाहिँ यो ड्रिङ्क सर्भ गर्दैछौँ हामीले।
एकजना।
कता? यता यता बस्नुभएको छ। दुईटा हुनुहुन्छ यता। यता कुनामा हुनुहुँदो रहेछ फेरि दुईजना। आमा लिनु। हजुर, बिरामी हुनुहुन्छ? हजुरहरूले खाना पनि यहीँ ल्याउने हो? ए हस् हस् हस्। यता।
अब चाहिँ हामी फुड सर्भ गर्दैछौँ। हाम्रो सानो इफोर्टले कसैलाई खुसी बनाउन सक्छ भने त्यो नै हाम्रो लागि ठुलो कुरा हो।
एकजना आमाले थोरै। एउटैमा तपाईँले खाने? एउटैमा खाने हो? सामान बोक्नु त त्यहाँ। आमा, के थप्नुहुन्छ? मिठो छ? मिठो छ आमा? हजुर, त्यो दाल हालेर खानु न आमा, दाल हाल्नु। तपाईँ कति वर्ष हुनुभयो आमा? 100। अनि खाना मिठो छ? यहाँ नि हुँदो रहेछ आमाहरू। हजुर, ओ खानु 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 खानु, मिठो भएछ? ल ल।
यहाँ चाहिँ सबैजनाले खाना खाइसकेपछि आफू आफूले खाएको थाल चाहिँ माझेर ठिक ठाउँमा लगेर राख्नुहुन्छ कि। अनि आजको हाम्रो एक्सपिरियन्स चाहिँ रियली एकदमै हार्ट टचिङ रह्यो। हामीले यहाँ आएर खाना मात्रै सर्भ गरेनौँ कि, तर ह्युम्यानिटीको रियल मिनिङ पनि सिक्यौँ। If you get a chance, तपाईँहरू पनि यहाँ सोसल वर्कमा इन्भल्भ हुन सक्नुहुनेछ। यहाँ चाहिँ अलमोस्ट 100 जना मान्छेहरू हुनुहुन्छ।
हेर्नु हेर्नु ल, यस्तो छ। हामी चाहिँ यहाँ मानव सेवा आश्रममा सेवा गरेर हामी बाहिर निस्किसक्यौँ है। अब हाम्रो साथीहरूको, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ नि, अध्यक्षको पहिला सानो भनाइ सुनौँ, अनि त्यसपछि अरू को को बोल्न चाहनुहुन्छ एक एकजना गर्दै बोल्नु है। सबै बोल्यो भने फेरि भद्रगोल हुन्छ, कोही बोलेको कसैले पनि सुन्दैन। ल अध्यक्ष भन्नु।
नमस्ते सम्पूर्णलाई, एकदमै आनन्द लाग्यो सेवाकोमा पनि। सबभन्दा यस्तो यो अपाङ्ग अशक्तहरूलाई सेवा गर्ने नै मानवताको एउटा एकदमै ठुलो धर्म जस्तो लाग्छ मलाई। अनि र हामी ठाउँ ठाउँमा सेवा गरिरहेका छौँ। अनि अहिले यो मानव सेवा आश्रममा नि हाम्रो क्लब आएर सेवा गऱ्यौँ, सबै साथीहरूले साथ दिनुभयो अनि एकदमै आनन्द लाग्यो यो सेवा गर्दाखेरि। बिचरा कस्तो कस्तो हुनुहुँदो रहेछ, त्यो देख्दा चाहिँ एकदमै दुःख लाग्यो। मनै त एकचोटि आँसु नै आयो, मनै रुन मन लाग्यो।
सानो बच्चाहरू पनि है।
खाना पनि सम्हालेर खान सक्नुहुन्न उहाँहरूले, अब कसरी खानुहुन्छ जस्तो लाग्यो। अब के गर्ने होला यहाँ जस्तो लाग्यो होइन। अब खुवाइदिन पर्ने स्थिति आउन लाग्यो, अब स्टाफ कम देखियो, अब कसरी उहाँहरूलाई उहाँहरूको एउटा जीवनयापन हुन्छ जस्तो लागेर पिर लाग्यो। कसैलाई पनि यस्तो नहोस् भन्दै भगवान्सँग प्रार्थना गरेँ, मेरो हरि गुरुसँग नि मैले प्रार्थना गरेँ।
ल हस् ल, धेरै नबोल्नु। अब को बोल्नुहुन्छ?
सबैमा हरिओम। आज हामी यो मानव सेवा आश्रम सेवा नै धर्म हो भन्ने उद्देश्यले खोलिएको यो मानव सेवा आश्रम छोरीपाटन 17मा छ। हाम्रो घरको नजिकै पनि पर्छ र हामी धेरैचोटि हाम्रो क्लबहरू लगायत धेरैचोटि आइरहेको, तर यहाँ आउँदा र आज त्यहाँको भावुक शब्दहरू सुन्दाखेरि एकदम हामी सबैजना एकछिन त स्तब्ध नै भयौँ। कति कसरी गर्नुभएको रहेछ धन्न। र उहाँका त्यो भनाइहरू, उहाँका त्यो वचनहरू सुन्दा सुन्दा एकदम मौन भएर एकदम धैर्य भएर बस्नु साँच्चै मेरो भन्दा भन्दा कता आँसु नै आउने जस्तो भइसक्यो। उहाँले धेरै गर्नुभयो, असाध्यै राम्रोसँग गर्नुभएको छ। हामीले पनि थोरै, हामीसित पनि त्यस्तो नभइकन थोरै भए पनि केही पनि सेवा मिल्ने भन्ने हिसाबले आएर सेवा गरेको छौँ। हस् त, नमस्कार।
ल, अरूलाई केही भन्न चाहने भन्नु।
अब अरू कुरा त
सबै साथीहरूले भनिसक्नुभयो। अब अन्त्यमा चाहिँ आज भोजन दान गर्ने अवसर मिल्यो। सबै साथीहरू भेला भयौँ। अशक्त बालबालिका सबैको सेवा गर्ने अवसर हामीलाई मानव सेवा आश्रमले प्रदान गरेको छ। हामी सम्पूर्ण इनरव्हिल परिवारबाट म मानव सेवा आश्रम परिवारलाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। जय मानव सेवा। नमस्ते।
ल जय, नमस्ते। अब हामी कतिजनाको, चारजनाको स्कुटर रहेछ है। को को जाने, कसरी जाने? मसँग को जानुहुन्छ? अघि त म एक्लै आएको, तपाईँ मसँग जाने?
आठ भइहाल्यो। अब को कोसँग
को नौजना मिलेन।
ल यस्तो छ, अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ है। हाम्रो इभिनिङ यसरी नै बित्यो मानव सेवा आश्रममा सेवा गरेर। अब हामी घर फर्किनेछौँ। सो तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? फेरि अर्को भिडियोमा भेटौँला। Till then, bye bye, see in the next video. र don't forget to like, share and subscribe.